गजबको टिभी।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता विष्णु खतिवडा। त्यस्तै गरेर मेरो देश चलचित्रका निर्देशक देव नेपाल आज यस गजबको टिभीमा चलचित्र मेरो देशका विषयमा कुराकानी गर्नका लागि हामी दुवैजना उपस्थित भइसकेका छौँ।
गजबको टिभी हेर्ने सम्पूर्ण दर्शक भ्युअर्स सबैलाई म देव नेपाल यो मेरो देश चलचित्रको लेखक निर्देशकको तर्फबाट र अब केही समयसम्म म हाम्रो खतिवडाजीसँग यस चलचित्रका बारेमा यहाँहरूको जिज्ञासा कस्तो होला के होला भन्ने बारेमा हामी कुरा गर्नेछौँ।
हजुर, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, मेरो देश चलचित्र कस्तो चलचित्र हो, कसरी निर्माण भएको हो, यसमा कस्ता कस्ता खालका विषयवस्तुहरू समेटिएका छन्?
खास गरी नेपाली कथानक चलचित्र मेरो देश कस्तो छ भन्ने यहाँहरूको जिज्ञासा र हाम्रो उद्घोषक मित्रले पनि यही क्वेसन गर्नुभएको हुनाले चलचित्र मेरो देश समग्र रूपमा भन्नुपर्दा यो एउटा विशुद्ध नेपाली भूमि, नेपालको भूगोल, नेपालको राजनीतिक अवस्था, नेपालको चाहिँ सामाजिक घटनाक्रम, विभिन्न खाले यस्ता विसङ्गति, कुरीति, कुसंस्कारहरूको बीचमा जसरी हाम्रो देश धेरै समयदेखि गुज्रिरहेको छ, त्यही कथावस्तुलाई सबैलाई एकै ठाउँमा राखेर चाल्नाले केलाएर जसरी चामल र बियालाई अलग अलग पारेर सामानहरू तयार गरिन्छ, त्यस्तै किसिमले यही परिवेशमा घटेका घटनाहरूलाई हामीले केलाएर यसमा स्वस्थ खालको मनोरञ्जन र सन्देशमूलक विषयवस्तुहरूलाई समावेश गरेर यो एउटा चलचित्र निर्माण गरेका छौँ। पक्कै पनि जसले पनि आफूलाई एउटा चेतनशील, एउटा स्वाभिमानी नेपाली नागरिक सम्झिन्छ, उसको लागि यो एउटा ज्यादै उपयुक्त चलचित्र बनेको छ भन्ने मलाई लागेको छ। यसमा हामीले धेरै खालका समस्याहरूलाई यहाँहरूको समक्ष पस्किने हामीले कोसिस गरेका छौँ, प्रयास गरेका छौँ। भन्न त अब चलचित्र निर्देशकको हैसियतले भन्नुपर्दाखेरि जुनसुकै चलचित्र पनि बजारमा आउँदाखेरि विभिन्न लेखहरूमा, छापाहरूमा, पत्रिकाहरूमा मैले मेरो चलचित्रलाई विभिन्न खाले नयाँ चिज दिएको छु भन्नेहरूको भिड पनि यत्रतत्र जत्र छँदैछ। अब हामीले त्यस्तो नयाँ चिज दिएका छौँ भनेर दाबी गर्ने त अब खासै त्यस्तो ठाउँ नहोला, किनभने भोलि गएर हलमा पुगेपछि यहाँहरूले त्यो कुरोलाई मनन गर्नुहुनेछ। वास्तवमा मेरो देश भनेर हामीले टाइटल राखेर यसलाई बनाइरहँदाखेरि यसभित्र के राख्यौँ भन्ने कुरालाई चाहिँ कतिपय कुराहरू त अब यहाँबाट मैले सबै भने भने सम्भवतः यही च्यानल हेरेरै तपाईँहरू हलमा जानुहुन्न होला भन्ने लाग्छ र केही केही कुरालाई हामीले यसैभित्र नै राखेका छौँ। र यो कुरो चाहिँ के बनाएको रहेछ त मेरो देशभित्र, कि लाउरेहरूको लडाइँ छ कि जिन्दाबाद मुर्दाबाद भनेर हिँड्नेहरूको ताँती छ कि के छ यसभित्र, मेरो देश कसरी बन्न सक्छ, मेरो देशमा अहिलेसम्म के के भइराखेको छ, यी कुराहरूलाई पनि निर्क्योल गर्नलाई हामीले जसरी निर्क्योल गऱ्यौँ र आशा छ यहाँहरूले पनि निर्क्योल गर्नलाई एकचोटि हाम्रो यो विचारलाई, हाम्रो सोचलाई, हाम्रो कार्यलाई अवश्य पनि यहाँहरूले गएर हलसम्म पुगेर हेरिदिनुहुनेछ। अनि मेरो देश हामीले जसरी समृद्ध बाटोमा लैजाने केही केही उपायहरूको बारेमा व्याख्या पनि गरेका छौँ र मेरो देशका घटनाक्रम र यहाँ मेरो देशलाई सञ्चालन गर्ने सञ्चालकहरूको प्रवृत्तिलाई हामीले जसरी मूल्याङ्कन गरेका छौँ, यहाँहरूको मूल्याङ्कन पनि त्यस्तै हुन्छ कि हामीले मूल्याङ्कन गरेको कुरा सही हुन्छ या गलत हुन्छ, त्यसका लागि पनि यहाँहरूले मेरो देश हेर्न एकपटक हलसम्म गएर हेरिदिनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। र यस्तो खालको विषयमा कतिपय ठाउँमा भनिन्छ, कतिपय चलचित्र कर्ममै लागेका निर्माताहरूमा पनि के देखिन्छ भने एउटा व्यावसायिक शीर्षक राखेर चलचित्र बनायो भने मात्रै भोलि त्यसबाट चाहिँ फाइदा हुन्छ नभए हुँदैन भन्ने कुराहरू पनि यत्र त्यत्र छरिराखेका बेलामा मेरो देश भन्ने एउटा विशुद्ध देशभक्तिपूर्ण नामहरूलाई अगाडि सारेर जसरी यो चलचित्र बनाउन आँट गर्ने युवाहरू अथवा निर्माताहरू अगाडि आउँछन् र उहाँहरूलाई हामी जस्ता युवाहरूले साथ दिएर अगाडि बढ्नुपर्छ, ताकि मेरो देश रहे हामी रहन्छौँ, मेरो देश अथवा हाम्रो देश नरहे हामी रहँदैनौँ। र यही भावना बोकेर नै जसरी चलचित्र मेरो देशका कार्यकारी निर्माता उदय सापकोटा सुरेन उहाँ आउनुभएको थियो र उहाँलाई मैले हातमा हात काँधमा काँध मिलाएर यो उहाँको एउटा देश, समाज र नेपाली जनताप्रतिको उहाँको समर्पण, निष्ठा, भाव देखेर यसलाई हामीले भरसक स्वस्थ मनोरञ्जनात्मक ढङ्गले यसलाई प्रस्तुत गर्ने मैले पनि कोसिस गरेको छु। मैले विचार प्रस्तुत गर्ने प्रयास गरेको छु। विचार ल्याउनेलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने हरेक नेपालीले आफू नेपालभित्र बस्ने एउटा चेतनशील नागरिक हुँ भन्छ भने उसले देशको बारेमा अवश्य सोच्नुपर्छ र देशको बागडोर हाँक्नलाई यदि कसैले भविष्यमा सोचिरहेको छ, कुनै कुनै पार्टीहरूका पछाडि लागेर हिँडिरहेको अवस्था छ भने पनि के रहेछ त मेरो देशमा, के विचार पोखेछन् त यो दुईजनाको प्रयासले, उदयजी र मेरो प्रयासमा के कुरा आइराखेको छ त यसमा अवश्य पनि यहाँहरूले जिज्ञासा राख्नुहुनेछ र यसलाई एकचोटि हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र मलाई विश्वास छ हामीले जुन खालको भोगेर आइरहेका छौँ विगत लामै समयदेखि भनौँ, लगभग बहुदल आएपछिका यताका हाम्रा बाँडिएका सपना देखेको हाम्रा मस्तिष्क, हाम्रा सोचाइहरू कतिसम्म पुग्दै गएका छन्, कतिसम्म कुठाराघात भएका छन्, यी कुराहरूलाई मनन गरेर के रहेछ त भन्ने कुरा यहाँहरूमा पनि जिज्ञासा जाग्नुपर्छ र यो कुरालाई नै हामीले मूलभूत विषय बनाएका छौँ। र 21औं शताब्दी टेक्नोलोजीको प्रयोग हुने बेलामा, प्रविधिको प्रयोग भएर सिस्टममा दुनियाँ चल्ने बेलामा हामी कहाँ छौँ, हामी कता छौँ, हामी के गरेर कुरा गर्छौँ, दुई चारवटा मञ्चमा गएर भाषण ठोक्छौँ, भोट माग्छौँ, विभिन्न खाले चमत्कारका कुरा गर्छौँ, तर त्यो कसरी सिद्ध भइरहेको छ वा छैन भन्ने कुराहरूको मूल्याङ्कन गर्न पनि यहाँहरूले एकचोटि मेरो देशलाई हेरिदिनु हुनेछ र मेरो देशलाई हेरेर यसका हामीले भन्न खोजेका कुराहरूलाई मनन गरेर यसको उपाय खोज्नुहुनेछ र यसभित्र रहेका कुराहरू सकारात्मक कुराहरू भए यहाँहरूले त्यसलाई आत्मसात गर्नुहुनेछ भन्ने आशा विश्वास गरेको छु।
यो मेरो देश चलचित्र यसरी निर्माण गरियो देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। त्यस्तै गरी अझ भनौँ देशको भूभाग, कुल भूभाग 1,47,181 वर्ग किलोमिटर ओगटेको नेपालको कुल भूभागमा बसोबास गर्ने हिमाल पहाड तराई चार वर्ण 36 जातले बसोबास गर्ने गरी बनाइएको हो कि अथवा चाहिँ यो मेरो देशलाई समग्र रूपमा अब कति वर्ष अझ भनौँ कति वर्ष अगाडिदेखिका कुराहरू समेटिएको छ यसमा? मैले हजुरले भन्नुभयो तात्कालीन अवस्थाको घटना हो कि 62-63 कोलाई मात्रै लक्षित गर्नुभएको हो कि अथवा इतिहासका समग्र कुराहरू त्यसमा कलेक्सन गरेर हजुरले यो मेरो देश तयार गर्नुभएको हो?
यो कस्तो छ भनेदेखि यसलाई ऐतिहासिक रूपमा इतिहासका पृष्ठभूमिहरू जसरी परापूर्वकालदेखि जुन हाम्रो इतिहासले तथ्य सत्य कुराहरू जसरी लेखेका छन्, जुन कुरालाई हामीले विश्वास गर्छौँ त्यो कुरोलाई लिएर यो ऐतिहासिक फिल्म भने होइन, यो ऐतिहासिक फिल्म होइन।
हजुर, है टाइटल त त्यस्तो देखियो नि मेरो देश भन्ने बित्तिकै।
मेरो देश यस्तो छ, मेरो देश भन्ने बित्तिकै त्यहाँ इतिहास नै मात्रै हुन्छ भन्ने कुरो पनि धेरैले सोच्छौँ होइन।
जस्तै मैले हजुरको कुरा आउँछ नि, मेरो देश यस्तो फिल्म हो जस्तो लागेको मलाई। हाम्रो दर्शकवृन्दहरूले नि उहाँहरूले मूल्याङ्कन गर्नु होला त्यो त। मेरो देश भन्ने बित्तिकै नेपालमा भएका आरुवा बरुवा के के हुन्, नेपालमा जनताले भएका कुराहरू के के हुन्, अथवा नेपाल कुन गतिमा गइरहेको छ भन्ने त हो कि त भनेर एउटा श्रद्धा मेरो।
त्यो पनि त्यो हो। तर के हो भने कुरा के हो भने अब ऐतिहासिक दस्तावेजको आधारमा बनाइएका जुन चलचित्रहरू ऐतिहासिक पृष्ठभूमिमा हुन्छन् त्यो कुरो होइन। हामीले बनाएको मेरो देश चलचित्र चाहिँ के हो भने सबभन्दा पहिला यो कुरो यो बुझौँ कि मेरो देश भनेपछि मेरो देशमा अथाह घटना छन्, कति छन्, विभिन्न हिमालका छन्, पहाडका छन्, तराईका छन्, होइन, अल्पसङ्ख्यक जातिका छन्।
हजुर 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 हजुर
अब यहाँ यो सबैको घटना आखिर कहाँ घट्छ भन्दा त मेरो देशमा घट्छ, देशमा घट्छ, हाम्रो देशमा घट्छ, होइन।
हजुर हजुर हजुर
अनि अब यो यसलाई बनाउनु पर्ने अवस्थामा बनाउँदाखेरि छायाङ्कनमा लैजाँदाखेरि समय काल परिस्थितिलाई ध्यानमा राखेर अब कुन बेला कुन कुरो उठाउँदाखेरि ठिक हुन्छ, मेजर विषय क्या।
हजुर हजुर
अब जस्तो कि अब अहिले नुवाकोट चाहिँ नि नुवाकोटबाट आए के अरे गोर्खाबाट पृथ्वीनारायण शाहले आएर अहिले अब उपत्यका आक्रमण गरेर जितेको कथा ल्याउँदा प्रिय बन्छ कि अहिलेको ज्वलन्त देशले भोगिरहेको समस्याहरूलाई चाहिँ उठाइदिँदाखेरि उपयुक्त हुन्छ है।
हजुर हजुर
इतिहास त हामी एउटा पाटो रहन्छ, त्यो एउटा पन्ना हो, त्यसलाई चाहिँ अध्ययन गरिरहेको अवस्था हुन्छ।
हजुर
ऐतिहासिक फिल्म नभएको हुनाले हामीले खास गरी हाम्रो देशमा घटेका विगत केही समयदेखि
हजुर
विशेष गरेर भन्नुपर्दा हामी आन्दोलनमा लाग्यौँ, जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्यौँ, धेरै खाले चमत्कार हुन्छ भन्ने भाषण सुन्यौँ विगत 46 सालदेखि यता भनौँ न, बहुदल आएपछिका कुराहरू।
हजुर हजुर हजुर
अब हामी नै हिँडेका थियौँ त्यतिखेर, हामीले नै सुन्यौँ त्यो भाषण, अनि हामीले नै ताली ठोक्यौँ, होइन।
हजुर हजुर
अब हामीले भाषण पनि सुन्यौँ, ताली पनि ठोक्यौँ, हामी नै त्यसो भन्दै हिँड्दै थियौँ भनेदेखि त्योदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले के सोचेर पछाडि लागेर हिँड्यौँ र के सोचेर चाहिँ नि ताली ठोक्यौँ,
हजुर। भनेपछि देशको उन्नति प्रगति के कति भयो भन्ने कुरा पनि समेटिएको छ, हामीले त्यसरी बुझ्न सक्छौँ।
यो कति छ, यो कसरी भइरहेको छ र यो अवधिमा यो ड्युरेसनमा चाहिँ नि के भयो त, हाम्रा आशाहरूमाथि आशा चाहिँ फले फुलेका छन् कि वा चाहिँ नि त्यसमा चाहिँ तुषारापात भएको छ कि होइन।
हजुर हजुर
यिनै कुराहरूलाई लिएर हामीले वैज्ञानिक युगमा भनौँ न 21औँ शताब्दीको अवस्थामा आएर टेक्नोलोजीको दुनियाँमा आएर अहिले प्रविधिको रूपमा चाहिँ सबैका हातमा मोबाइल हुनुपर्छ छ र फेसबुक चलाउन सके भनेर नै प्रविधि सबैले जाने भन्ने कुरो भएन नि।
हजुर। जे होस् हामीले यसरी बुझ्नु पर्यो कि मेरो देश चलचित्र यस्तो चलचित्र हो, देशका सम्पूर्ण कुराहरू गहन तरिकाले निर्माण गरेको हो। यो चलचित्र एकचोटि हामीले हेर्नै पर्छ, किनकि यो मेरो देश भन्ने बित्तिकै हाम्रो सम्पूर्ण देशको कुराहरू याद आउँछन्, माया लाग्छ।
हो,
यो देशको मेरो देश नेपाल चलचित्रको, मेरो देश चलचित्रको छायाङ्कन चाहिँ कुन ठाउँमा गरिएको छ?
यो छायाङ्कन हामीले काठमाडौँ, सिन्धुली, यतापट्टि यो हाम्रो बनेपा हुँदै यता हामी रौतहट, बर्दिवास यो ठाउँतिर छायाङ्कन गरियो।
हजुर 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 हजुर
र अनि अब हाम्रो जिस्ट अथवा हाम्रो निकास भनेको नै हामीले एउटा काल्पनिक रूपमा प्रस्तुत पनि गरेका छौँ चलचित्रभित्र।
हजुर
र यो चाहिँ 21औँ शताब्दीमा हामी कसरी चल्ने,
हजुर हजुर
हामी भाषणमा मुखी मात्रै हुने कि त्यसलाई वैज्ञानिक ढङ्गले सोचेर पनि लैजाने, गभर्मेन्टमा बसेर भत्ता मात्रै खाने, सांसदहरूको तलब बढाउने मात्रै गर्ने कि अहिले आउँदै गरेका नवयुवाहरूलाई विदेश पठाएर मात्रै समाधान हुन्छ या चाहिँ यहीँको प्रविधिको विकास गरे हामी सक्षम हुन्छौँ भन्ने कुराहरू राख्दै राख्दै यस चलचित्रमा हामीले यस्तै यावत कुराहरूलाई उठाउन खोजेका छौँ।
हजुर हजुर
अब यो यहाँहरूले चलचित्र आएपछि देख्नुहुन्छ।
हजुर हजुर हजुर। अघि भन्नुभयो हजुरले, उद्घोष गर्नुभयो नि, सांसदहरूले भत्ता मात्रै खाने गरेर देश चलाउने गरेर गर्ने कि अथवा चाहिँ त्यसलाई वैज्ञानिक ढङ्गले सोचेर अगाडि बढ्ने भन्नुभएको थियो नि। हामीले कस कसको अभिनयहरू देख्न पाउँछौँ, कस कसको गीतहरू सुन्न पाउँछौँ?
यो मेरो देश चलचित्रमा सर्वप्रथम यसको स्टार्टिङ अथवा सुरुवाती अवस्थाबाट ल्याउने भनेको अघि पनि मैले एकचोटि नाम उद्घोष गरेँ।
हजुर
यसको कथा लेख्नुभएको छ हाम्रो कार्यकारी निर्माता उदय सापकोटा सुरेनजीले।
हजुर
र त्यस्तै अब त्यसमा चाहिँ अब फिल्मी हिसाबले लेख्नलाई अब मैले पनि केही भूमिका खेलेँ, यो हाम्रो कुरो हो।
हजुर
र यसलाई चाहिँ सुहाउँदा एउटा प्रगतिवादी सोच भएका मान्छेहरूले हेर्न मिल्ने खालका गीतहरू यो पनि गर्दै जाँदाखेरि उदय सापकोटा सुरेनजीले नै लेख्नु भएको छ, उहाँकै गीतहरू गुन्जिनेछन् हलमा पनि।
हजुर हजुर हजुर
र यसलाई चाहिँ अब कर्णप्रिय बनाउनलाई सङ्गीत भर्ने काम भनिन्छ नि जसरी, यो हाम्रो सङ्गीतकार बीबी अनुरागीजीले गर्नुभएको छ।
हजुर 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 हजुर
र यसमा गीत गाउनलाई हाम्रो रूपक चौधरी, अप्सरा देवकोटा, मिलन आमात्य, वन्दना मैनाली, स्वरूपा रसाइली, त्यसपछि गएर हाम्रो बीबी अनुरागीजी स्वयं उहाँहरूले पनि गाउनुभएको छ।
हजुर हजुर हजुर
यो यसको गीतहरू पनि धेरै कर्णप्रिय छ।
हजुर
अब यहाँहरूलाई कस्तो छ भनेर जिज्ञासा हाम्रो भ्युवर्स वा गजबको टिभीको दर्शकलाई लागे, यहाँहरूले हाइलाइट्स नेपालको च्यानलबाट हेर्न सक्नुहुन्छ अहिले पनि।
हजुर।
अनि त्यसलाई त्यसरी नै अगाडि बढाइएको छ। र अब यसमा विशेष गरेर भूमिका खेल्ने कलाकारहरू अब जिज्ञासा जाग्ला, मेरो देशमा अभिनय कसले गर्नुभएको छ, कस्तो गर्नुभएको छ भने यसमा सबै कलाकारहरूले आफ्नो आफ्नो ठाउँबाट भरपुर कोसिस गर्नुभएको छ।
चलचित्रको अभिनयकर्ता को को हुनुहुन्छ? हजुर।
यसलाई
सबै कलाकार भनेको अभिनय गर्ने कलाकारहरू चाहिँ को को हुनुहुन्छ?
अभिनय गर्ने कलाकारहरूले एकदमै मेहनत गरेर काम गर्नुभएको छ। किनभने यो विषयवस्तु अलिकता पृथक भएको हुनाले जसरी निशा अधिकारी, उहाँ आफैमा पनि एउटा साहसी युवा, एकजना महिला भनेर पनि चिनिन्छ, जसरी सगरमाथा आरोहण गरेर पनि आउनुभएको छ।
हजुर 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 हजुर
उहाँले पनि यो सब्जेक्ट देखेपछि उहाँलाई पनि यसमा काम गर्ने जसरी रहर लाग्यो र उहाँले यसमा प्रमुख भूमिका गर्नुभएको छ महिलाको तर्फबाट। र उहाँले धेरै यो चलचित्रलाई सोचेर सम्झेर यसलाई न्याय दिने कोसिस गर्नुभएको छ र हामी त्यसप्रति आभारी पनि छौँ उहाँप्रति।
हजुर
त्यस्तै आयुष रिजाल, उहाँ पनि नेपाली चलचित्र क्षेत्रको एकजना राम्रो आर्टिस्ट हो, राम्रो कलाकार हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि यसमा सशक्त अभिनय गर्नुभएको छ। त्यसै गरी नेपाली चलचित्र जगतकै वरिष्ठ निर्देशक तथा कलाकार, अब मेरो त अग्रज गुरु समानै हुनुहुन्छ र उहाँलाई चाहिँ हामी श्रद्धाले जहिले पनि मान्छौँ, उहाँ निरसाह हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि यसको सब्जेक्टलाई देखेपछि पढेपछि ल म पनि यसको लागि चाहिँ तयार छु भनेर भन्नुभयो र हामीले उहाँसँग पनि काम गरेका छौँ। उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ। त्यस्तै अब हाम्रो कलाकार प्रज्वल भाइ, प्रज्वल गिरीजी, उहाँ पनि अहिले अब धेरैवटा सिनेमा उहाँका रिलिज भइरहेछन्, उहाँ हुनुहुन्छ। त्यस्तै ध्रुव कोइरालाजी, अब अहिले अब निकै चर्चामै हुनुहुन्छ उहाँ, जुनसुकै
हजुर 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 हजुर
चलचित्रमा पनि खलपात्रको रूपमा उहाँलाई चिनिन्छ।
हजुर हजुर। उहाँले उपस्थित चिनिन्छ। हजुर
उहाँले पनि राम्रो यसमा चाहिँ नि अभिनय गर्नुभएको छ। अनि भए मुख्य कलाकारहरू जस्तो अब वीरगन्जबाट पुष्पा पाण्डे हुनुहुन्छ होइन।
हजुर
अनि अब त्यस्तै अब एउटा चलचित्र भनेपछि ठुलो समाज हुन्छ, त्यो समाजभित्र अब सबैको नाम त मलाई त उतिखेर पनि चाहिँ
हजुर हजुर। जे होस्, मेरो देश चलचित्र धेरै गहन तरिकाले बनाइएको चलचित्र हो, एकचोटि हेर्नै पर्ने चलचित्र हो।
कन्ठ हुँदैन हो।
हाम्रो दर्शक गजबको टिभी हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले?
एकचोटि हेर्नु। अन्त्यमा हामीले जसरी जे सोचेर हाम्रो देशलाई माया गरेर हामीले जसरी यसका कुरा उठाउँदैछौँ, यहाँहरू पनि हाम्रो विचारसँग सहमत भइदिनुहोस्, आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस् र सुझाव सल्लाह जे हुन्छ त्यो यहाँहरूले हामीलाई भनिदिनु हुनेछ। नराम्रा कुराहरू हामीलाई भन्नुहुनेछ र राम्रा कुराहरू हलबाट निस्केर यहाँहरूले अरूलाई सुनाइदिनु हुनेछ भन्ने आशा गर्दछु। र यो चलचित्र फागुनको 6 गते अधिराज्यभरका सिनेमा हलहरूमा फागुनको 6 गतेबाट आउँदैछ। यहाँहरूले हेरिदिनु हुनेछ र यसका सकारात्मक कुराहरू यहाँहरूले हलबाट निस्केपछि गाउँ समाज साथीभाइ सबैतिर गएर कुरा गर्नुहुनेछ र हाम्रा कमी कमजोरीलाई यहाँहरूले हामीलाई नै पत्राचार, इमेल, फेसबुक आदिमा हामीलाई कमेन्ट गरेर यहाँहरूले हामीलाई फेरिदेखिको कामलाई चनाखो बनाइदिने कोसिस गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र यति नै भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म ल्याएर दुई कुरा बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै भन्दा धेरै धन्यवाद।
हस्, हुन्छ हजुरको हजुर।